हामीले यस वर्षको जुन नीति कार्यक्रम वा बजेट ल्याउँछौँ, यहाँ केही न केही हाम्रो फन्डामेन्टल पक्ष, आधारभूत चाहिँ नीतिगत व्यवस्थाहरूलाई अहिले हामीले पुनर्विचार गर्नुपर्ने अवस्था आएको छ, आवश्यकता आएको छ। त्यो चाहिँ के हो भने अब देश सधैँ आयातमा निर्भर भएर चल्नेवाला छैन। आयात निर्भर भएर चल्दैन देश। अब उत्पादन र उत्पादन सँगसँगै रोजगारी यहीँ सिर्जना गर्न सकिएन भने अबको हाम्रो जुन समृद्धि र विकासको सपना पुरा गर्न सकिँदैन, बिल्कुलै सकिँदैन। त्यसैले अबको कार्यक्रममा हामीले हाम्रा आफ्नै कम्प्यारेटिभ कम्पिटिटिभ एडभान्टेजका जे जति क्षेत्र छन्, तुलनात्मक लाभका क्षेत्र छन् अथवा प्रतिस्पर्धात्मक लाभका जे जति क्षेत्र छन्, तिनीहरूलाई एकदमै गहिरोसँग अध्ययन गरेर यी क्षेत्रहरूमा व्यापक ध्यान दिनुपर्छ र कार्यक्रम, नीति कार्यक्रम र बजेट बनाउनु पर्ने आवश्यकता छ।
प्रतिस्थापन विधेयकको कुरामा पनि कहाँ समस्या आयो भन्दा कसरी कार्यान्वयन गर्नेमै समस्या आएको। बजेट त आयो तर कसरी कार्यान्वयन गर्ने त भन्नेमा कार्यान्वयन कसरी गर्ने भन्ने सही बाटो समात्न नसक्दा त्यो प्रतिस्थापन विधेयकले पनि आफ्नो लक्ष्य हासिल चाहिँ गर्न सकेन। हाम्रो डाक्टर साहब सुरेन्द्र सरले आर्थिक वृद्धिमा लगेर अलिकति जोडेर उहाँ त्यहाँ हुनुहुन्छ भन्नु पनि पर्यो, होइन? म बसेको बेला यो अर्थतन्त्र कहाँ खत्तम भयो, प्रतिस्थापन विधेयक कारवाही भएन भन्नु मिलेन। उहाँले अहिले फेस सेभिङ गर्नै पर्यो। अनि आर्थिक वृद्धि त हुन हुन आँट्या छ है, अनि यो निजी क्षेत्र पनि अलि चाहिँ नि जुरमुराएको छ है, आर्थिक क्रियाकलापहरू भएको छ है भनेर भन्नुभयो है। तर वास्तवमा ती कुराहरू नतिजामा देखिए कि देखिएनन्, सूचकहरूले जस्टिफाई गर्छन् कि गर्दैनन् भन्ने कुरा चाहिँ आम जनताले बुझ्ने कुरा चाहिँ के हो भने मेरो जीवन कसरी चलिराखेको छ। अघि नै भने संरचनागत परिवर्तनको कुरा गरेपछि त संरचनागत परिवर्तन गर्नलाई त पोलिटिकल लिडरहरू पहिला तयार हुनुपर्छ। अर्थशास्त्रीले 10 ठाउँमा कुरा गरेर मात्रै हुन्छ, पोलिटिकल लिडरहरू संरचनागत परिवर्तन गर्न तयार हुनु पर्दछ। कार्यान्वयन पक्षमा पनि त्यो बजेटको कार्यान्वयनमा हिजो जे समस्या थिए ती समस्या यथावत छन् अहिले पनि, र सूचकहरूले त्यही भन्छन्, कार्यान्वयन पक्ष पनि कमजोरै रह्यो। राजस्वको संरचनाको दृष्टिकोणले नै उस्तै छ। 42% राजस्व भन्सारबाट अहिले पनि उठाइ नै राखेका छौँ। प्रत्यक्ष करको योगदान हामीले 26% भन्दा अहिले पनि बढाउन सकेका छैनौँ। वैदेशिक लगानीमा प्रतिबद्धता भएको लगानीको चाहिँ नि 30% भन्दा बढी ल्याउन सकेका छैनौँ। वैदेशिक सहायता 40, 30, 35% भन्दा बढी आएको छैन। रोजगारीको क्षेत्रमा उल्लेखनीय अभिवृद्धि हामीले गर्न सकेका छैनौँ। वैदेशिक मुद्राको सञ्चित घटेरै गएको छ र आर्थिक अर्थतन्त्र सङ्कट उन्मुख छैन भनौँ भन्दा पनि हामीले आफैले पनि भित्र सम्बोधन त्यसलाई मर्ममा मनभित्र मनले चाहिँ हामी डराएकै छौँ। त्यस कारणले नेपाल राष्ट्र ब्याङ्क र वाणिज्य मन्त्रालयका निर्णयहरू र सूचनाहरू हेर्दा भएकोले त्यो वास्तवमा यथार्थ कुरा हो।
हाम्रो अर्थतन्त्रमा हेर्ने भने विगत केही वर्षदेखि हेरौँ, स्पेसली चाहिँ 2001देखि के भयो भने हामीसँग भएको श्रम अन्तर्राष्ट्रिय बजारमा एज अ श्रमिकको रूपमा जाने र त्यहाँबाट प्राप्त हुने रेमिटान्सले अर्थतन्त्रमा रहेको चारैवटा सेक्टरहरूलाई प्रभाव पारेको देखिन्छ। क्रमिक रूपमा हेर्दा पहिलो उताबाट रेमिटान्स फ्लो भयो र हाम्रो अर्थतन्त्रको वित्तीय क्षेत्रको कुरा गरौँ मैले, मौद्रिक क्षेत्रमा रेमिटेन्सको फ्लोले प्रशस्त मात्रामा लिक्विडिटीको एभाइलेबिलिटी भयो। त्यसले ब्याङ्क तथा वित्तीय संस्थाहरूलाई चाहिँ तरलताको प्रशस्त सम्भावना भइसकेपछि उहाँहरूले प्रवाह गर्ने कर्जा विस्तारमा सहजता भयो र कर्जा विस्तार गर्दा त्यो कर्जाबाट प्राप्त हुने नाफा राम्रै भएको हुनाले ब्याङ्क तथा वित्तीय क्षेत्र संस्था अथवा वित्तीय क्षेत्र अथवा मौद्रिक क्षेत्रलाई कुनै समस्या देखिएन। दीर्घकाल रूपमा त्यसको नीति निर्माणमा खासै प्रोएक्टिभ हुने किसिमले नीति निर्माणमा अलिकति त्यो ढङ्गले गएको अवस्था देखिएन। यो मैले मौद्रिक क्षेत्रको कुरा गरेँ। अब मौद्रिक क्षेत्रमा भएको तरलता प्रशस्त भएको कारण अब त्यो कर्जा कसरी गयो भने यो ट्रेडमुखी भयो। यदि ब्याङ्क तथा वित्तीय संस्थाबाट कर्जा एलोकेसन उत्पादन क्षेत्रमा गएको भए त्यसले के गर्थ्यो भने उद्यमशीलताको विकास गर्थ्यो, उद्यमशीलताले रोजगारी सृजना गर्थ्यो र आन्तरिक उत्पादनलाई बढी फोकस गर्थ्यो। र के हुन्थ्यो भनेपछि आन्तरिक उत्पादनले उताबाट हुने जुन आयातमुखीको छ त्यसलाई चाहिँ केही निरुत्साहित गर्ने अवस्था थियो। तर राज्यका पोलिसीहरू पनि कस्तो भयो भने इन्टरनेसनल ट्रेड अथवा ट्रेडमुखी हाम्रो नीतिले के भयो भने ब्याङ्क तथा वित्तीय संस्थाले कर्जा प्रवाह गरेको त्यो कर्जा चाहिँ ट्रेडमा जाँदा राजस्व चाहिँ प्रचुर मात्रामा उपलब्ध भयो राज्यलाई र राजस्व भइसकेपछि सरकारले त्यसलाई कम्फर्टेबल फिल गर्यो। कम्फर्टेबल कुन अनुसार भनेपछि राजस्व त भयो, सरकार चलायमान हुने भयो, त्यसले दीर्घकालीन चाहिँ नीति निर्धारण गर्न सकिएन।
हामीले ग्रोथको हिसाब किताब गर्न छोड्नु पर्यो। अब हाम्रो ग्रोथलाई इन्फ्लेसन रेटसँग हामी कहिले पनि कम्पेरिजन गरेर हेर्न सकिरहेको छैनौँ, हेरिरहेको छैनौँ। र त्यसलाई मिनिमाइज गर्ने हो वा त्यो मतलब त्यसलाई झारिदिने हो भने मात्रै तपाईँको हाम्रो ग्रोथ चाहिँ नि 6%, 7% वा 10% हुनसक्छ। तर त्यसलाई यदि एक मतलब त्यो एकोमोडेट गर्ने हो, इन्फ्लेसनलाई एकोमोडेट गर्ने हो भने हाम्रो ग्रोथ तपाईँको 1%, 2%, 3%मा खुम्चिन्छ। त्यसैले गर्दाखेरि अब हाम्रो अब अर्थ मन्त्रालयलाई हामीले तपाईँ त्यत्रो धेरै गाली गर्न आवश्यक छैन, होइन? गाली गर्न किन आवश्यक छैन भन्नुहुन्छ भने हाम्रो यो स्ट्रक्चरमै समस्या छ र स्ट्रक्चरमा तपाईँको चाहिँ एउटा नयाँ खालको परिवर्तन नगरिकन हामी कहाँ तपाईँको चाहिँ केही कुरा लागु हुँदैन। जस्तो अर्थमन्त्रीजीले भन्नुभयो हरेक महिना 10%को दरले तपाईँको क्यापिटल एक्सपेन्डिचर गर्ने भन्नुभएको थियो नि, तर हुन सकिरहेको छैन। किन हुन सकेन? किन हुन सकेन भने हाम्रा इन्स्टिट्युसनहरू ती काम गर्न लायक नै छैन। काम गर्न लायक छन्? कुनै मन्त्रालयले तपाईँको छैन आफ्नो कोटा फुलफिल गर्दैन। अर्थ मन्त्रालयले त पैसा छुट्याएर दिने हो, गर्ने त अरू अरू इन्स्टिट्युसनहरूले हो नि। खोइ त अरू इन्स्टिट्युसनहरू एक्टिभ भए भन्नाले हाम्रा इन्स्टिट्युसनहरू एक्टिभेट गर्नका लागि एउटा नयाँ खालको एउटा वातावरण तयार पार्नुपर्ने हुँदो रहेछ।